नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पिछडिएको समुदायलाई अगाडि बढाउन क्रिस्टल माला बनाउने 10 दिने क्रिस्टल माला बनाउने तालिम सम्पन्न भएको छ। प्रगति महिला समाजद्वारा महिलाहरूलाई तालिमको माध्यमद्वारा सचेत र जागरुक बनाउन र हरेक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो। सुन्दर हरेचा नगरपालिका 2 नम्बर वडा कार्यालयको सहयोगमा 25 जना महिलाहरूका लागि सञ्चालित तालिम एक कार्यक्रमबीच सम्पन्न भएको छ। प्रगति महिला समाजको आयोजना रहेको तालिममा सहभागी महिलाहरूलाई कार्यक्रमका प्रमुख अतिथि नगर उपप्रमुख धनमाया तामाङले प्रमाणपत्र वितरण गरिन्। नगर उपप्रमुख तामाङले सिकेका सिपलाई व्यवहारमा लागू नगरेसम्म तालिम लिएको उपलब्धि नहुने जोड दिँदै महिलाहरू हरेक क्षेत्रमा नेतृत्वदायी भूमिका गर्न सक्ने उल्लेख गरिन्। प्रगति महिला समाजकी अध्यक्ष पार्वती गच्छादारको अध्यक्षतामा सम्पन्न तालिम समापन कार्यक्रममा अतिथिहरूले महिलाका लागि आयमूलक तालिम दिएर आय आर्जनमा लाग्नु सामाजिक विकासमा योगदान पुर्याउनु हो भन्दै महिला स्वरोजगारमा जोड दिइन्।
जिल्ला विपद व्यवस्थापन समिति हुम्लाको बैठक सम्पन्न भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी एक दिने कार्यक्रम सम्पन्न भएको हो। जिल्ला विपद व्यवस्थापन समिति हुम्लाका संयोजक एवं प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकले जिल्लामा विपदबाट आइपरेका समस्याहरूको समाधानहरूलाई न्यूनीकरण तथा व्यवस्थापन गर्ने विषयका बारेमा छलफल गरिएको थियो। केही दिन अगाडि मात्रै जिल्ला विपद व्यवस्थापन समितिको निर्णय नम्बर 3 मा डीडीएमसीमा खरिद गरिएका 230 कम्बलहरूलाई शीतलहर तथा चिसो प्रभावित विपन्नहरूको पहिचान तथा राहत प्रदान सम्बन्धी मापदण्ड 2069 को दफा नम्बर 4.2 बमोजिम अति आवश्यकताका आधारमा प्रति परिवार एक थान उपलब्ध गराउन विपद व्यवस्थापन कोषबाट डीडीएमसीमा खरिद गरिएको सो कम्बल भविष्यमा पर्ने सम्भावित जोखिमको अवस्थामा प्रयोग गर्ने गरी 35 थान डीडीएमसीमा राखी बाँकी 195 थान सो घर परिवारलाई वितरण गरिएको समितिले जनाएको छ। जसमध्ये नामखामा 15 थान, सिमकोटमा 40, खर्पुनाथमा 40, सर्केगाडमा 25, चखेलीमा 25, अदानचुलीमा 25 र ताजाकोट गाउँपालिकालाई 25 थान कम्बल सहयोग गरिएको बताइएको छ। त्यस्तै जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले वैशाख 31 गतेको निर्णयबाट अक्सिजन कन्सन्ट्रेटर खरिद गर्ने भएको भन्दै उक्त निर्णय अनुसार स्वास्थ्य सेवा कार्यालय हुम्लाले सामग्री खरिद गरिसकेको भनी असार 10 गतेको पत्र मार्फत 4,97,500 भुक्तानीका लागि अनुरोध गरेपछि सो रकम स्वास्थ्य सेवा कार्यालय हुम्लालाई दिने निर्णय गरेको छ।
भूमि सम्बन्धी समस्या समाधान आयोग कञ्चनपुरले नियन्त्रण बिन्दु निर्धारण गरी जग्गाको नाप जाँचको कार्य शुभारम्भ गरेको छ। सोमबार कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 5 र बेलडाडी गाउँपालिका वडा नम्बर 3 बाट नियन्त्रण बिन्दु निर्धारण गरी जग्गाको नाप जाँच कार्य शुभारम्भ गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोग कञ्चनपुरका अध्यक्ष कमला बोहराले बताइन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकहरूलाई जग्गा धनी पूर्जा उपलब्ध गराउने उद्देश्यले जमिन नाप जाँच गरिएको बताइन्। भूमि सम्बन्धी समस्या समाधान आयोग कञ्चनपुरको अध्यक्षको हैसियतमा कार्यभार सम्हाले लगत्तै सिङ्गो टिमको सक्रियतामा कञ्चनपुरका स्थानीय तहहरूसँग भएको सम्झौता बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत लिने कार्य पूरा भएको अध्यक्ष बोहराले बताए। अध्यक्ष बोहराका अनुसार हालसम्म आयोगले जग्गा सम्बन्धी 40% कार्य पूरा गरेको छ।
प्रेस संगठन नेपाल बागलुङले जिल्लामा क्रियाशील पत्रकार र सञ्चारकर्मीका लागि स्वास्थ्य सामग्री प्रदान गरेको छ। नेपाल पत्रकार महासंघ बागलुङको सभा हलमा एक कार्यक्रम गरी मास्क, सेनिटाइजर र औषधि प्रदान गरेको हो। कोरोना महामारीमा अग्रपंक्तिमा रहेर काम गर्ने पत्रकारको स्वास्थ्य सुरक्षाको लागि स्वास्थ्य सामग्री सहयोग गरेको संगठनले जनाएको छ। प्रत्येक पत्रकारलाई 200 मास्क, 2 थान सेनिटाइजर र सिटामल प्रदान गरिएको थियो। संगठनले जिल्ला सदरमुकामका साथै जिल्लाको गलकोट, ताराखोला, खरबाङ, बुर्तिबाङ, जैमिनी, बरेङ लगायतका क्षेत्रमा कार्यरत पत्रकारलाई समेत स्वास्थ्य सामग्री प्रदान गरेको जनाएको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै पत्रकार महासंघ बागलुङका अध्यक्ष नरेश कणेलले फ्रन्टलाइनरमा कार्यरत पत्रकारलाई स्वास्थ्य सामग्री प्रदान गरी पेसागत हौसला प्रदान गरेको बताए। कार्यक्रममा पत्रकार महासंघ बागलुङका पूर्व अध्यक्ष मुकेश चन्द्र राज भण्डारी, दिन सिरिज पूर्व उपाध्यक्ष हिमाल शर्मा, नेपाल टेलिकम बागलुङका प्रमुख केशव शर्मा, प्रेस संगठन नेपाल बागलुङका पूर्व अध्यक्ष राम थापा लगायतले मन्तव्य राखेका थिए।
सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकाले पाँचौं गाउँसभा सम्पन्न गरेको छ। गाउँसभामा 2078-79 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिएको छ। लक्ष्मीपुर पतारी गाउँपालिकाले आगामी आर्थिक वर्षको नारा उज्जवल भविष्य सुनिश्चित गर्न सबैको नारा तय गर्दै नीति र कार्यक्रम बनाएको गाउँपालिकाका अध्यक्ष राम बल्लभ शाहले बताए। आर्थिक वर्ष 2078-79 को अनुमानित 42,39,82,988 रुपैयाँको गाउँपालिकाले आय व्यय अनुमान गरी सार्वजनिक गरेको छ। त्यस्तै सभा गाउँपालिकाले आर्थिक वर्ष 76-77 को यथार्थ आय व्यय 36,03,37,249 रुपैयाँ देखाएको छ।
स्वदेशी लगानीमा निर्माण सुरु भएको बहुप्रतीक्षित नेपालको ठूलो 456 मेगावटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको अर्को साताबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। आयोजनाको विद्युत प्रवाह हुने 220 केवी खिम्ती ढल्केबर प्रसारण लाइन तयारी अवस्थामा रहेको र न्यू खिम्ती सब स्टेशनमा लाइन आउट र लाइन इन गर्ने कार्य पनि सुरु भएकाले आयोजना अर्को साताबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको हो। राष्ट्रिय प्रसारण लाइनमा जोडिनु अघि 24 घण्टाको लागि परीक्षण उत्पादन गरिने बताइएको छ। नेपाल विद्युत प्राधिकरणले न्यू खिम्ती सब स्टेशन र 132 केवी खिम्ती लामो साँगु प्रसारण लाइनलाई सिंक्रोनाइज गर्ने कार्य सम्पन्न भएपछि उत्पादन सुरु हुने आयोजनाका इलेक्ट्रिकल महाशाखा प्रमुखले बताए।
अर्घाखाँचीको छत्रदेव गाउँपालिका बोयर हबको रूपमा विकसित हुँदैछ। छत्रदेव गाउँपालिका वडा नम्बर 4बाट जिल्ला बाहिर बोयर बाख्रा निर्यात हुन थालेका छन्। छत्रदेव गाउँपालिकाको सृजनशील महिला घाँस तथा बाख्रा पालन समूह केरुङ्गाले बोयर जातको बाख्रा रूपन्देही र पाल्पा पठाएको छ। करिब 3 वर्षको अवधिमा अर्घाखाँचीको शीतगङ्गा नगरपालिका, पाँडेनी गाउँपालिका मात्र नभएर छिमेकी जिल्ला पाल्पा र रूपन्देहीमा बाख्रा निर्यात गरेका हुन्। बोयर जातका बाख्रा बिक्री गरेर समूहले 25 लाख आम्दानी गर्न सफल भएको सृजनशील महिला घाँस तथा बाख्रा पालन समूह केरुङ्गाकी अध्यक्ष सावित्रा पन्थीले जानकारी दिइन्। गाउँपालिकाले पहिला अनुदानमा बाख्रा दिएको थियो। बाख्रा पालन गरेर सहकारीमा आबद्ध कृषकहरूले वार्षिक 2 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएको कृषक राजा सारूको भनाइरहेको छ। उनले बाख्रा बेचेर घर खर्च चलाउन तथा छोराछोरी पढाउन आफूलाई सजिलो भएको बताइन्।
वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 11 पूर्ण खोप सुनिश्चितता घोषणा भएको छ। पूर्ण खोप सुनिश्चितता मूल नाराका साथ वीरगञ्ज महानगर वडा नम्बर 11ले श्रीपुर स्थित आफ्नै वडा कार्यालयको प्राङ्गणमा पूर्ण खोप सुनिश्चितता तथा दिगो कार्यक्रम घोषणा गरेको हो। वडा खोप समन्वय समितिको आयोजना तथा वीरगञ्ज महानगरपालिकाका मेयर विजय सर्वागीले वीरगञ्ज महानगरलाई बालमैत्री बनाउन प्रयास सुरु भइसकेको बताए। उनले यस वर्ष स्वास्थ्यमा 2 करोड, शिक्षामा 5 करोड बजेट छुट्याइएको समेत बताए। सोही कार्यक्रममा उपस्थित वीरगञ्ज महानगर स्वास्थ्य महाशाखाका प्रमुख अरुण महतोले 12वटा रोगको विरुद्धमा लाग्न यो खोप 32वटा वडामध्ये वडा नम्बर 5, 9 र 24 वडा गरी 3वटा पूर्ण खोप सुनिश्चित गर्न बाँकी रहेको बताएका थिए।
लिखुपेके गाउँपालिका वडा नम्बर 3 सोलुखुम्बुले आफ्नो ओडामा वर्षभरि सुत्केरी भएका 19 जना महिलालाई पोषणयुक्त खानेकुरा वितरण गरेको छ। ओडा कार्यालयले आफ्नो 2077-78 को वार्षिक नीति तथा कार्यक्रमबाट पारित भएको 75,000 बजेटबाट ओडाभरि रहेका 19 जना सुत्केरी महिला र शिशुका लागि प्रति व्यक्ति घिउ 1.5 केजी, चना 1 केजी, केराउ 1 केजी र साबुन 2 वटाको दरले आज ओडा कार्यालयमा वितरण गरेको छ। पोषणयुक्त सामग्री वितरण गर्दै पालिका अध्यक्ष डम्बर बहादुर बस्नेतले पालिका भर रहेका सुत्केरी महिलाहरूलाई यस्तो सामग्री वितरण गर्ने गरेको धारणा व्यक्त गरे। कार्यक्रममा पालिका उपाध्यक्ष प्रमिला बस्नेत, वडा अध्यक्ष पुण्यबहादुर बस्नेत र पालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण पौडेलले सम्बोधन गरेका थिए।
अस्ट्रेलिया निवासी गीता कणेलको आग्रहमा न्युजिल्यान्ड निवासी जेरार्ड डेल्ड्रीले उपलब्ध गराएको राहत कोरोनाको कारण जारी निषेधाज्ञाले दैनिक जीविकोपार्जनमा समस्या भोगेका नागरिकलाई राहत वितरण गरिएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 4 घर भएर काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बस्दै आएका दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्दै आएकाहरूलाई सो राहत वितरण गरिएको हो। 100 जना भन्दा बढीलाई एक बोरा चामल, 2 लिटर खाने तेल, 2 पोका नुन, साबुन, 1 केजी दाल लगायतका स्वास्थ्य सामग्री वितरण गरिएको नेपालमा निर्माण व्यवसाय गर्दै आएका सुभाष अधिकारीले जानकारी दिए। सो राहत सामग्री अधिकारीको संयोजनमा उपलब्ध भएको हो। घिमिरेले नेपाली कंग्रेस मोलुङ गाउँपालिका वडा नम्बर 4 सम्पर्क समितिको आग्रहमा सो राहत सामग्री उपलब्ध गराएको जानकारी दिए।
विनाशकारी भूकम्पले भत्किएको गोगर गुम्बा पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। दोलखाको बिगु गाउँपालिकाको एक गोगरमा रहेको पुरानो ऐतिहासिक गुम्बा 2072 साल वैशाखमा गएको विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति भएको थियो। नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइको 1 करोड 34 लाख र सो रकमको 30% श्रमदानमा करिब 1 करोड 98 लाखमा दिगुर ओर्गेन टाँसी छोलिङ गुम्बा पुनर्निर्माण गरिएको निर्माण समितिले जनाएको छ। करिब 100 वर्ष पुरानो इतिहास बोकेको यो गुम्बा निर्माणका लागि जग्गा गुम्बाकै नाममा रहेको बताइएको छ। गुम्बा सालको काठमा बुट्टा भरेर पौराणिक शैलीमा निर्माण गरिएको छ। झ्यालडोकामा पुरानै खालको बुट्टा देखाउने र स्थानीय स्तरमै पाइने बालुवा, ढुङ्गा, चुना प्रयोग गरेर गुम्बा निर्माण गरिएको छ। जिल्लाका अन्य धार्मिक स्थलहरू जस्तै गरी यो गुम्बाले पनि किराँत राज्य हुँदादेखि नै इतिहास बोकेको र धेरै पहिलेदेखि यस क्षेत्रमा गुम्बा रहेको पुनर्निर्माण कार्यान्वयन इकाइ दोलखाका प्रमुख रामप्रसाद पोखरेलले बताए। यो गुम्बा दोलखाकै नमुना भएको निर्माण समितिको दावी छ।
युवा जनशक्ति रोजगारीको लागि विदेशिने क्रम बढेपछि गाउँ गाउँमा गोरु पाल्न छोडेपछि मिनी टेलर हलोबाट खेती गर्ने क्रम बढेर गएको छ। बागलुङ नगरपालिकाभित्र व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका तरकारी ब्लक किसानलाई मिनी टेलर हलो वितरण गरेपछि यसले खेती गर्न सहज हुनुको साथै उत्पादन समेत वृद्धि हुने देखिन्छ। हलो नभएर भाडामा ल्याएर काम चलाउँदै आएका किसानलाई यसले राहत दिनुको साथै भाडा समेत जोगिने भएको छ। परम्परागत रूपमा खेती किसानी गर्दै आएका बागलुङका किसानलाई कृषि ज्ञान केन्द्र मार्फत आधुनिक मेसिनरी औजार मिनी टेलर हलो सहुलियत मूल्यमा प्रदान गरिएको छ। परम्परागत रूपमा खेती गर्दै आएका किसानलाई प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम अन्तर्गत मिनी टेलर हलो प्रदान गरिएपछि काम गर्न सहज भएको छ। कृषि ज्ञान केन्द्रले बागलुङ जिल्लाका तरकारी उत्पादन गर्दै आएका व्यावसायिक किसानलाई सहज रूपमा कृषि कर्ममा लाग्नको लागि सहयोग पुगोस् भन्ने हेतुले मिनी टेलर हलो सहुलियत मूल्यमा उपलब्ध गराएको बागलुङ जिल्लाका अगुवा किसान गंगा थापाले बताए। कपिलवस्तु जिल्लाबाट सरुवा भई जान लागेका प्रहरी उपरीक्षक नवराज अधिकारीलाई सदरमुकाम तौलीहवामा नागरिक सम्मान गरिएको छ। मधेस मानव अधिकार गृह र कोभिड विरुद्धको साझा प्रयास अभियानले जिल्लामा शान्ति सुरक्षा कायम, अपराध नियन्त्रण र नागरिकहरूसँग प्रहरीको सहज पहुँच एवं अपराध विरुद्ध शून्य सहनशीलतामा उत्कृष्ट काम गरेको भन्दै प्रहरी उपरीक्षक नवराज अधिकारीलाई सम्मान गरिएको हो। मधेस मानव अधिकार गृहका अध्यक्ष एवं कोभिड विरुद्धको साझा प्रयास अभियानका संयोजक रवि ठाकुरले प्रहरी उपरीक्षक अधिकारीलाई सम्मान पत्र प्रदान गरेका हुन्। सो अवसरमा साझा प्रयास अभियानका सचिव राजेश केवाली, नागरिक अगुवा रामदयाल ठाकुर लगायतले प्रहरी उपरीक्षक अधिकारीको एक वर्ष कार्यकालमा नेपाल प्रहरीका तर्फबाट जिल्लामा भए गरेको उत्कृष्ट कामको प्रशंसा गरेका थिए। सम्मान ग्रहण गर्दै प्रहरी उपरीक्षक अधिकारीले आफू र आफ्ना मातहतका प्रहरी टोलीले जिल्लामा अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम राख्न जिल्लाका सबै राजनीतिक दल, नागरिक समाज, जिल्लावासीबाट पूर्ण सहयोग पाएको बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।